दर्शकवृन्द नमस्कार। नेपाल बेलौरी खैरिया चौराहाकी हरिना माली 2 वर्षको छोरी र श्रीमानलाई छोडेर मार्थल्लीबाट बिहारीसँग फरार। यति बेला उहाँका माइती पक्षले मेरो छोरी जुन ठाउँबाट लिएको होस् त्यही ठाउँमा पुर्याइदे भन्दै टचर दिइरहेका छन्। दर्शकवृन्द, यो घटना हिजो 2-3 बजेतिरको हो र उहाँको आफन्ती, उहाँको पूर्व श्रीमानको आफन्तीहरूले उनीहरू दिउँसै पार्कमा चुम्मा चाटी गरिरहेको अवस्थामा फेला पारेको थियो र त्यस पश्चात उहाँले हरिना मालीको श्रीमानले काम गर्ने होटल नजिकै लगेर उहाँको श्रीमानलाई खबर गरेका थिए। त्यस पश्चात अलि धक्का मुक्का भयो र आफ्नो श्रीमानलाई छोडेर त्यही काले बिहारीलाई बचाउन खोजिरहेको यो दृश्य यहाँहरू समक्ष राखिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, योभन्दा पहिला पनि यही श्रीमानसँग प्रेम विवाह गरेर आएकी हरिना माली यति बेला आफ्नो 2 वर्षको छोरी र श्रीमानलाई बेसहारा छोडेर यो बिहारीको पछि र ऊ बिहारीलाई कुटपिटबाट बचाउन खोजिरहेकी छिन् र बचाइ पनि रहेकी छिन्। यति बेला उहाँको माइती पक्षले टचर गरिसकेपछि हरिना मालीको श्रीमानले हामीलाई खबर गर्नुभएको थियो, यसरी मेरो पूर्व पत्नीको माइती पक्षबाट चाहिँ मलाई टचर आइरहेको छ, मलाई छोडेर गइसकेकी छ, म कसरी र कहाँबाट उहाँको छोरीलाई कन्ट्याक्टमा अथवा म उहाँको घरमा पुगाउन सक्छु र भनेर। यो भिडियोमा तपाईँहरू देख्न सक्नुहुन्छ त्यही बिहारीसँग उहाँ कसरी कुदिरहेकी छन्, भागिरहेकी छन्, यो देख्न सक्नुहुन्छ तपाईँहरूले। बेङ्गलोरमा यस्ता केही महिलाहरूले गर्दा सर्वसाधारण महिलाहरूमाथि पनि प्रश्न उठ्ने क्रम जारी रहेको छ। यस्ता महिला दिदीबहिनीहरूको कारणले सर्वसाधारण दिदीबहिनीहरूले दुःख पाइरहेका छन् र मान्छेहरूको हेर्ने दृष्टिकोण एकदमै घटिया भइसकेको छ, तल्लो स्तरको भइसकेको छ। यस्ता महिलाहरूलाई हदैसम्मको कानुनी कारवाही अथवा सङ्घ संस्थागत रूपमा चाहिँ कारवाही गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ र धेरै पहिलादेखि पनि हामी यस्ता घटनाहरूलाई नियन्त्रणको लागि लागि परेका छौँ, तर आखिर के ठिङ्गा केही हुन सकेको छैन। दर्शकवृन्द, तपाईँको सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा गरेर राख्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।